लौ खत्तम।
बुढो, ए बुढो, बुढो, ला आज पनि गइ पो सकेछन् कि क्या हो? आज चाहिँ नजानु भनेर भन्न आएको, झन् हिजो जस्तै पिएर आउने हुन् कि, झन् नजानु भन्नु पर्यो भने।
ओ भँगेरी, मेरो थैलीको पैसा किन निकालिस्? हँ? एरीमा तँलाई मेरो 1000 रुपियाँ पैसा दिन्छस् कि ठिक पारौँ?
हुँदा हुँदा चोर दोष पनि लाउनु भयो नि त आमा मलाई। अब मलाई मिनेट मिनेटमा नराम्रो नराम्रो दोष लाग्न थाल्यो। जुन दिनदेखि नराम्रो नहेरौँ, नराम्रो नबोलौँ, नराम्रो नगरौँ भनेको त्यही दिनदेखि नराम्रो नराम्रो हुँदैछ मेरो जीवनमा।
अब मुखले नभनौँ भनेर के गर्ने? तेरो पेटमा 3 पासी कालै कालो छ।
आजकल मेरो अढैया मात्रै होइन, 7.5 को दशा चलिरहेछ क्या हो जीवनमा। यस्तो त कहिले पनि भएको थिएन।
पहिला पहिला नि मेरो पैसा त चोर्तिस् होला नि, अलि धेरै हुँदा त गन्दिनँ थिएँ। आजकल पैसा कम भएपछि त दिनौँ गन्छु म, बुझिस्? मेरो 1000 रुपियाँ पैसा खुरुक्क दिन्छस् कि तेरो डुँडो भाँच्दिउँ?
मैले चाहिँ तपाईँको पैसा देखा भए मेरो आँखै फुटोस्, तपाईँको थैलीबाट पैसा निकालेको भए मेरो हातै भाँचियोस्।
तेरो यो किरा खाने मुख त किरै परे नि हुन्थ्यो नि। अब मुखै किरा परेपछि त खाना नि पर्थेन, बोल्न नि पर्थेन।
होइन, आजभोलि मलाई दसैँ लागेको छ कि क्या हो, नराम्रो नराम्रो दोषहरू मात्रै आइरहेछ, के गर्ने भनेर सोच्नै सकेको छैन क्या।
आयो।
भेनाजु, भाइ खोइ त घरमा पनि छैन, यहाँ तपाईँसँग पनि रहेनछ, कहाँ गएछ?
खै एकदम टेन्सन भयो भिनाजु भन्दै थियो, कहाँ गयो होला?
के को टेन्सन भएछ त्यसलाई फेरि? कामकाज छैन, घर जा भन्दा नि मान्दैन।
अब मङ्सिर लागेर टेन्सन भयो होला नि साली नानी।
मङ्सिरमा चाहिँ किन टेन्सन हुनु हो भेनाजु? दसैँ तिहारमा त टेन्सन भएन त्यसलाई।
मङ्सिरमा चाहिँ बिहा नगरे केटाकेटीहरूलाई टेन्सन हुन्छ के साली नानी, अब गर्लफ्रेन्ड बोयफ्रेन्डको अर्कै केटाकेटीसँग बिहा हुन्छ भनेर नि।
छ्या, होइन होला है भेनाजु, सरोज पनि त्यस्तो छ र?
रहेछ नि, त्यो रिठेको भान्जी ऋतुसँग क्या, अर्कै केटासँग बिहा गर्नु लागि भनेर एकदम टेन्सन लिँदै थियो।
हो र भेनाजु, त्यसको पनि लभ परेछ? बच्चाहरू पनि लभ गर्न थालेछन्, उम्रिँदै तीन पातीहरू।
उमेर त भइगयो नि साली नानी, अब सरोजको उमेरमा मेरो त बिहा भइसकेको थियो तिम्री दिदीसँग।
त्यो बेला त सानै उमेरमा बिहे गर्ने चलन थियो नि भेनाजु, अहिले त त्यस्तो छैन नि।
बिहा गर्ने होइन होला नि साली नानी, लभसप मात्रै गर्ने होला क्या। अँ जाऊ जाऊ, खाजा पनि बनाऊ, त्यो सरोजलाई पनि हेर।
ल म खाजा बनाएर लिएर आउँछु भेनाजु, हजुरलाई पनि भोक लाग्यो होला।
अब खेती छोडेर व्यापार व्यवसाय उद्योग धन्दा भन्दै हिँड्नुभयो हजुर।
यो कोरोना भन्ने रोग 15 वर्ष अगाडि आएको भए हामी सुध्रिने रहेछौँ। के गर्नु, 15 वर्ष ढिला आएछ के यो रोग।
हुन त रोग नआएकै राम्रो नि, तर के गर्नु, एकदम अप्ठ्यारो समय आएपछि मात्रै सोच्छौँ हामी, यो भए भए हुने, यो नभए भए हुने भनेर।
होइन, कसैले नसोचेको रोग आयो नि, हामीलाई मात्रै हो र संसारलाई दुःख दिएको छ के यो रोगले।
त्यस्तो होइन, पहिला पहिला बिफोर भन्ने रोग आयो, त्यसपछि तराईमा औलो भन्ने रोग आयो, त्यसपछि टिबी भन्ने क्षयरोग आयो, त्यसपछि HIV AIDS भन्ने रोग आयो, त्यसपछि स्वाइन फ्लू भन्ने रोग आयो, अहिले कोरोना भन्ने रोग आयो। आउँदा डरलाग्दो पाराले आउँछ, अनि वैज्ञानिकहरूले औषधि निकाल्छन्, अनि रोग ठिक हुन्छ। एउटा रोग ठिक हुन्छ, फेरि अर्को नयाँ रोग निस्किन्छ।
बाठी त बाठी छ मेरो बुढी, दाल सिद्धियो चामल सिद्धियो भन्दा भन्दै आधी जोबन त गइसक्यो।
ल बुढी, तिमी पनि अब यसो सोच, पैसा कसरी कमाउने भनेर कहिल्यै सल्लाह गर्नुहुन्न? जहिले भात पका, भाँडा माझ, लुगा धो भनेपछि अनि दाल चामल तेल सकियो भन्नु पर्दैन त मैले?
मेरो मात्रै दोष छैन के बुढी, यसमा समाजको पनि दोष छ। हाम्रो समाजले नै बुढा कमाउने बुढी घरधन्दा गर्ने भन्दा अरू सोच्नै चाहँदैन।
एक दुईजनासँग सल्लाह चाहिँ लिनु पर्यो। सधैँभरि यसरी झोक्राएर बसेर त हुँदैन, तर सल्लाह चाहिँ कोसँग लिनु हो?
होइन है, चोरी नै भए त 5-10 हजार चोर्नु नि, 1000 रुपियाँ किन चोरी कि?
पैसा कहाँ राख्नु भएको थियो आमा? मैले होइन भनेपछि त चुप्प लागेर बस्नु न एकछिन।
एकछिनपछि के गर्ने विचार छ? जे गर्नु छ अहिले गर, जे भन्नु छ अहिले भन्, बुझिस्?
बस्ती खानै नदिने भए।
सधैँको लागि गएको हो कि एकछिनको लागि गएको होस्?
ए नमस्कार है मामा माइजू, यहाँ बसिरहनु भएर चाहिँ गफ गरेर लौ न, मलाई पनि एउटा सहयोग गरिदिनु पर्यो।
नमस्कार नमस्कार।
सहयोग? के सहयोग गर्नु पर्यो भान्जी नानी? ल यहाँ बस न।
के सहयोग हुनु नि माइजू?
कस्तो सहयोग ल भन त भान्जी नानी?
सहयोग भने सके गर्ने हो, हामीले खोइ के सहयोग गर्न सकौँला र?
हेर्नुहोस् न, मलाई त तपाईँको दिदीले त्यो घरमा बसे खान नदेलिन् जस्तो छ।
कहाँ त्यस्तो हुन्छ? आफ्नै बुहारीलाई पनि घर गएर खान दिँदैनन् कसैले।
के भनिन् त भान्जी बुहारी हाम्रो दिदीले तिमीलाई घरमा नबस जा भन्नुभएको हो?
घरमा नबस निस्की जा त भन्नुभएको होइन, तर कहिले के दोष लाउनुहुन्छ, कहिले के चोर दोष लाउनुहुन्छ, कहिले के भन्नुहुन्छ।
ल ल बुढा जानुहोस् त दिदीको घरमा, दिदीलाई सम्झाउनुहोस्, हामी यहीँ बसिरहन्छौँ।
जानु र म फेरि दिदीले के भन्ने खोइ कुनी।
जे भनेर भए पनि मलाई त्यो घरमा बस्ने वातावरण मिलाइदिनु पर्यो क्या मामा।
अब जानु नि त जानु, कुरो के रहेछ यसो बुझ्नु के। यसो अलि चाँडो आउनु है बुढा।
होइन है चित्रे बाबु, हाम्रो भङ्गेरी यतातिर मुन्टी छैन?
ओहो, यता त आएको छैन त। छैन घरमा? बस्नु बस्नु बस्नु।
छैन।
अहिले घरमा छैन र बुहारी?
छैन बाबु, अब गाली गर्दै थिएँ, कहाँ गई कहाँ गई।
अब गाली गर्नै पर्ने भएर त गाली गर्नुभयो होला नि आमाले। त्यत्तिकै गाली गर्ने मान्छे त होइन तपाईँ।
त्यतिकै त किन गाली गर्थेन बाबु, थैलीमा 1000 रुपियाँ राखेको थिएँ, झिकिचे, त्यही भएर गाली गर्दै थिएँ।
कहाँ गई कहाँ गई।
के लामो हात गर्ने पनि बानी छ र तिनको? यो बानी चाहिँ राम्रो होइन है आमा।
अहिलेसम्म त थाहा थिएन बाबु। अब राति सुत्ने बेला लुगा खोलेको बेला थैली निकाल्न बिर्सेछु। बिहान उठेर हेर्दा त 1000 रुपियाँ कम छ।
ए पहिलाचोटि पो हो आमा यो पैसा हराएको? पहिला त हजुरले थाहा पाउनु भएको रहेछ। हजुरले कतै गन्नु बिर्सिनु भएको हो कि आमा?
कहाँ बिर्सिन्थेँ र, धेरै भए पो बिर्सिनु। तर 1000 रुपियाँ त कम भएकै हो बाबु।
कहिलेकाहीँ चाहिँ मेरो पनि के हुन्छ भने नि आमा, पैसा चाहिँ खर्च भइसक्यो हुँदो रहेछ, अनि त्यो खर्च गरेको बिर्सिँदो रहेछु क्या। अनि बगलीमा पैसा कम भयो हो कि जस्तो लाग्छ, पछि फेरि सम्झिँदा सम्झिँदा ए यहाँ खर्च गरेछु भन्ने पछि पो याद आउँछ क्या आमा।
धेरै त होइन बाबु, 1000 रुपियाँ मात्रै हो। थोरै भए पनि हराएपछि त हरायो भने नि बाबु, अब पछि फेरि धेरै हरायो भने।
आमालाई अब चाहिँ त्यो एउटा उखान थियो नि, बुढी मरी भन्दा पनि काल पल्केला भन्ने डर भयो भन्ने उखान याद आएछ।
अब पहिल्यैदेखि यति कडा गर्नुपर्ने रहेछ बाबु। छोराको घरबार बिग्रेला भनेर जे गरे नि सहेर बसियो। सहँदा सहँदा मार्नेसम्मको योजना पो बनाइ भने।
लु भयो आमा, योभन्दा धेरै कडा चाहिँ नगर्नु है। कहिलेकाहीँ फेरि त्यो बिरालोलाई झ्याल ढोका थुनेर समाउनु खोजे जस्तो होला क्या। बिरालोले आफ्नै घाँटी समाइदिन्छ भन्छन्, अलि भाग्ने ठाउँ चाहिँ राखेर मात्रै अनि कडा गर्नु होला।
ल त चित्रे बाबु, म त गएँ, यताउति हेरेको काहीँ पनि देखिनँ। कहाँ मुन्टेक्यो कहाँ मुन्टेक्यो।
पहिल्यै यति गरिदिए भए त भइहाल्थ्यो नि।
भएको चाहिँ के हो त बुहारी नानी तिम्रो घरमा?
आज बिहानै 1000 रुपियाँ चोरिस् भन्नुभयो, मैले होइन भन्दाखेरि पनि त्यही कुरामा हो के माइजू।
तिम्रो घरमा पनि कहिले शान्ति नहुने भयो। कहिले पैसा हराउने, कहिले मान्छेलाई बोरामा हालेर फाल्ने, कहिले के हुने।
हाम्रो घरमा त दशा नै लागेको छ कि क्या हो माइजू। मैले त केही सोच्नै सकिनँ, मैले त कुनै उपाय पनि देखिनँ।
अब मैले देखेको तिम्रो पनि एउटा गल्ती छ, भनौँ भने तिमीलाई रिस उठ्छ होला,
मैले त्यस्तो गल्ती के गरेको छु र माइजू? लु भन्नुहोस् त, मेरो गल्ती चाहिँ के हो?
नरिसाउ है त। अब सासू जिउँदो हुँदा हुँदै तिमीलाई घरबारी पास गरेर किन लिनु पर्या?
अनि माइजू, त्यो घर जग्गा त अहिले भयो नि पछि भयो नि मेरै त हो नि। त्यो घर जग्गा पास गर्नमा मेरो के गल्ती छ र?
हुन त तिम्रै हो, अरू कसैको होइन, तर आमाको सेखापछि पास गरेको भए एकदम राम्रो हुन्थ्यो। मर्दाखेरि सम्पत्ति बोकेर त तिनले पनि लाँदैन थिइन् नि हो।
मेरो नाउँमा दिनु भनेको दिइहाल्नुभयो सासूले। मैले पनि बेचेर खाएको त छैन नि, त्यही जस्ताको तस्तै छ त्यो घर जग्गा।
त्यो चाहिँ तिम्रो गल्ती नै हो। त्यसरी हतार गरेर घर जग्गा आफ्नो नाममा गर्दाखेरि सोच्नेले चाहिँ सासू हुँदाहुँदै जग्गा आफ्नो नाममा पास गर्दा नराम्रो सोच्छन् के।
सोच्नेले त जे पनि सोच्छन् नि माइजू, तर मैले गल्ती त गरे छैन नि।
फेरि दिदीलाई हप्की दप्की गर्ने रे, खाना पनि टाइममा नदिने रे तिमीले। अब सासूले तिमीलाई कुट्या भने बेलामा कसैले नि तिम्रो पक्ष बोलेनन् नि त तिम्रो गल्ती भएर।
त्यही भएर त सासूको चुरीफुरी बढ्या नि। मलाई मारेर बोरामा फाल्दा पनि कसैले केही भनेनन्।
हेर, सासू भनेको आमा हो, तिमीलाई जन्म नदिए पनि तिम्रो श्रीमान रिठेलाई त जन्माएको हो नि सासूले। त्यही भएर तीनजना परिवार मिलेर बसेको राम्रो।
ओहो मामा नमस्कार।
नमस्कार नमस्कार भान्जो।
आज दिदीको घरमा आउने साइड परेछ क्यारे, बस्नु बस्नु मामा।
ए ल हस्, खास साइतै हेरेर आएको त होइन, यसो भेटघाट गर्न मन लाग्यो अनि त्यही भएर आएको।
हजुरको दिदी अघि भर्खरै यहाँ आउनु भएको थियो, घरतिरै हुनुहुन्छ होला सायद।
होइन, झगडा गर्दैछन् कि मिलेछन् सासूबारी? कुरा गरौँ भने आफ्नै आङ्गन आएर छारो उडाए जस्तो, नगरौँ भने के गर्नु?
होइन होइन मामा, यस्तो झगडा त जसको घरमा नि भइहाल्छ नि। अब यसो घरमुलीले मिलाउनु सक्यो भने छिमेकीलाई पनि थाहा हुँदैन झगडा भएको। अब त्यस्तै खालको घरमुली पऱ्यो भने चाहिँ सात गाउँमा हल्ला हुन्छ क्या मामा।
भिनाजु भएको भए सब ठिक हुन्थ्यो भान्जा बाबु, तर हाम्रो रिठे भान्जाले सकेन। खासमा गल्ती चाहिँ कसको ह त्यो घरमा?
हेर्नुहोस् मामा, हामीलाई जत्तिकै हजुरलाई पनि त्यो घरको विषयमा सबै कुरा थाहा छ। हामीलाई चाहिँ छिमेकीको नाताले तुरुन्तै थाहा हुन्छ, हजुरलाई त्यही 2 घन्टापछि थाहा हुने हो। फरक त्यति मात्रै हो मामा।
तैपनि हामीलाई भन्दा हजुरलाई अलि छिटो थाहा हुन्छ के छिमेकीको कारणले। हाम्री दिदी त त्यति छुच्ची जस्तो त लाग्दैन हामीलाई त।
त्यही भएर त हेप्या नि मामा। अब बुहारीले मागिन् भन्दैमा हजुरको दिदीले आफ्नो नाममा भएको घर जग्गा सबै पास गरेर दिनुभएछ। अब आफ्नो नाममा घर जग्गा पास भएर आएपछि बुहारीलाई चाहिँ मैले संसारै जितेँ भने जस्तो लागेछ।
दिदीले हामीसँग पनि सल्लाह गर्नु भएन, नत्र तुरुन्तै हतार नगर्नु न दिदी भन्न सम्झाउँथ्यौँ हामी पनि।
हामीलाई नै थाहा भएन नि मामा। अब हामीलाई यसो सल्लाह गर्नुभयो भए अहिले नै नदिनु आमा भनेर भनिदिइहाल्थेँ नि मैले पनि। अब चाहिँ केही ठिक होला कि जस्तो भइरहेछ है त्यो घरमा।
होइन, कसरी ठिक हुन्छ भान्जा बाबु, मलाई भन्नु त।
आजकल चाहिँ सासूले बुहारीलाई अलिक कडा गर्दैछिन् क्या, मैले पनि त्यस्तै खालको सल्लाह दिँदैछु। ठिकै छ है अहिले आजभोलि चाहिँ।
हस् त बाबु, म दिदीलाई भेट्छु, सन्चो बिसन्चो के रहेछ थाहा पाउँछु, गइहाल्छु म। दिदी नमस्कार।
ए भागी माने भाइ पो आएछ त, हिँड भित्र जाउँ।
यसो यता आउने काम परेको थियो, यता आएको बेला छिरौँ भनेर मात्रै हो। खोइ त भान्जा भान्जी बुहारी
अब भान्जो बिहानै निक्लेर हिँडेछ, अब केही काम पाउँछ कि भनेर होला। अब बुहारी कता गई कता गई।
अलिक कुरा मिलेको हो कि बुहारीसँग उस्तै हो दिदी?
अब कुरा मिलेको भनौँ कि नमिले भनौँ, उस्तै छ भाइ। अब छोरो अलि लुर नभएको जन्मिएछ मेरो।
भान्जाको गल्ती अस्ति आउँदाखेरि नै मैले देखिसकेका थिएँ, तर भान्जी बुहारीलाई केही नभन्दा रहेछ।
त्यसले भन्दै भए त मैले केही भन्नु पर्थेन नि भाइ। चुप लाएर सुने नसुने जस्तो गर्छ बुहारीले जे भने नि।
अनि दिदी अस्ति पनि म आउन चाहिँ आएको थिएँ, भान्जालाई रुखमा बाँधेर राखेको रहेछ, धेरै बेर बसेँ, भान्जाले होसका कुरा कुनै पनि गर्नु भएन।
झन्डै मर्या थियो नि, भगवान्को कृपाले केही भएन।
कसरी त्यस्तो भयो त दिदी भान्जालाई?
अब बुहारीले मलाई मार्न भनेर टिकाको दिन के पड्किने चिज लिएर राखिदिएकी रहेछ। अब भान्जो मेरो ओछ्यानमा आराम गर्छु भनेर गएको थियो, अब ड्याम्मै पड्कियो। अब पड्क्या सुनेर चित्रे बाबुहरू आएर हस्पिटल लग्यो नि बोकेर।
मार्नै खोज्या हो त दिदी तिनले?
हो नि भाइ, मार्नै खोजेको हो नि मलाई त्यसले। तर त्यो छोरा रित्थे परेर दिमागै बिग्रियो नि कति दिनसम्म।
त्यस्तो खराब रहेछ नि हो कि तिनी? अब घरमा बस्नु पनि डरमर्दो नै भएछ है।
अब डर मर्दो त के हुनु र बाबु, एक दिन त मर्नै पर्छ। तर अकालमा मरेला भन्ने हो के भाइ।
ल दिदी म गइहालेँ है।
अब केही खाएर जाऊ न बाबु,
होइन होइन दिदी, मलाई भोक लागेको छैन के।
चिया त खाएर जाऊ।
अब नराम्रो नसोच, भान्जा पनि सोझा छन्, सासू पनि खासै नराम्रो चाहिँ छैनन्। तिनजना हो परिवार, मिलेर घर गरेर खाए भइगयो नि।
मिलेरै बस्ने भने त हो नि माइजू, बस्नै नसकेला जस्तो छ।
अब बस्न नसक्ने भए आफ्नो नामको घर जग्गा सासूको नाममा फिर्ता गरेर देऊ, अनि तिमी आफ्नो बाटो लाग नि त।
घर जग्गै फिर्ता गरिदिने हो र माइजू?
अर्काको घर जग्गा खान पाउँछु नि त त्यसो गर्न पाउने भए त सबैले त्यसो गरिहाल्थे नि।
अनि तिमी दुईजना आमा छोरासँग पनि मिलेर बस्न सक्दिनौ त भने बुहारी मान्छेले सहनुपर्छ के?
जे भने पनि मैले चाहिँ सहनी त माइजू। चोर भने पनि, मान्छे मार्ने हत्यारा भने पनि सहनी त मैले।
हेर बुहारी नानी, तिमीले मलाई बुझ्न पठाएर असाध्यै राम्रो गर्यौ। मैले आज आएर राम्रोसित तिम्रो कुरा बुझेँ, असाध्यै राम्रोसित बुझेँ।
के चाहिँ कुरो बुझ्नुभयो त बुढो? यिनलाई पनि सुनाउनुहोस्, म पनि सुन्छु। दिदीसँग मात्रै बुझ्नुभयो कि अरू गाउँलेहरूसँग पनि बुझ्नुभयो?
मैले 1000 रुपियाँ चोरी भन्नुभयो होला होइन त मामा?
दिदीसँग त मैले केही पनि भनिनँ, यसो बाटो परेर छिरे मात्रै भने। अरूसँग बुझेको धेरै चाहिँ बुहारीको मात्रै गल्ती रहेछ। घर जग्गा पास गरेर लिइसकेको रहेछ, अनि मार्न भनेर दिदीलाई पड्काइदिएको रहेछ। के के रहेछ के के रहेछ नि।
धन्न मान्छे चाहिँ मरेनछन् है, मान्छे मरे भए यिनी जेलमा हुन्थिन्। हेर यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा जेलमा गएर बस्नु पर्या भए।
कहाँ हुनु र मैले? त्यो त मैले घर गरी खाएको देख्न नसकेर भन्या हुन् नि, रिसले डाहले।
हेर, त्यसरी रिसडा गर्नुपर्ने कुनै पनि कुरा छैन। तिमीले बुढालाई सासूलाई राम्रो गर्यौ भने कसलाई रिस कसलाई डा। अब तिमी सुध्र, घर जाऊ, नराम्रो बानी सबै सुधार, सबै ठिक हुन्छ।
आज फेरि रिठेकी श्रीमतीले आमाको 1000 रुपियाँ पैसा चोरी छिन् थैलीबाट भनेर बिहान मलाई भन्दै थिइन् हौ आमाले।
खासमा छ नि भिनाजु, मलाई यो 1000 रुपियाँ चोरेको भन्ने चाहिँ हजुरको बहाना मात्रै हो जस्तो लाग्छ कि।
अब बाना भएर के गर्ने हो साली नानी, साली फकाउनु पर्दैन गुन्द्रुक पकाउनु पर्दैन भन्ने उखान त त्यो उखानै जस्तो लाग्यो मलाई। त्यो कुरा कहिले लागु नहुने भयो मेरो व्यवहारमा। अब घरमा भात पकाउने मान्छे छैन, दिदी विदेश गएको, यसो कहिलेकाहीँ भात पकाउनु आइदिए भए पनि हुन्थ्यो, सँगै यसो खानु पनि हुन्थ्यो, ल भिनाजु मेरोमा खान आउनु भनेर डाके भए पनि हुन्थ्यो। त्यो पनि छैन, यो पनि छैन।
ए भिनाजु पनि के मात्या मात्या कुरा गरिरहनु भयो नि।
समस्या भने नि त साली नानी, आफूलाई यस्तो समस्या छ, लुगा धौ आफै, भात पकाऊ आफै, खाना पस्केर खाऊ आफै, यसो सालीसँग बसेर कपाकप खानु पाएको भए कम आनन्द आउँथ्यो।
ल भन्नुहोस् न त मैले के गर्नु पर्यो हजुरको लागि?
अब के गर्नु पर्यो भनेर मात्रै सोध्छौ साली नानी, गाह्रो छ हौ मलाई। मङ्सिर पुस महिनामा जाडो छ कि गर्मी छ कि भिनाजु भनेर पनि सोध्दैनौ, सिरोक डहनाको अवस्था के छ भनेर पनि सोध्दैनौ। म यति चिन्ता लाएर रुन्छु कि म रुँदा रुँदा मेरो सिरानीको खोल सबै भिजिसकेको छ आँसुले, तैपनि सालीलाई केही मतलबै छैन।
ए भिनाजु, मैले हजुरको विषयमा नसोचेको कहाँ हो र? मेरो आफ्नै भिनाजु अनि यस्तो ढाका टोपी लाएर चिटिक्क परेर हिँड्नुहुन्छ, मेरो पनि त मन खान्छ होला नि होइन भिनाजु? तर के गर्ने, हजुरलाई थाहा छ त दिदी पो विदेशमा हुनुहुन्छ, साडु भाइ त यहीँ हुनुहुन्छ नि त। अनि तपाईँको र मेरो यो सम्बन्ध यसरी साटक सुटुक हामीले भेटेको कुरा हजुरको साडु भाइले भेट्नुभयो भने कति टेन्सन हुन्छ भन्नुहोस् त।
साली नानी पनि मेरो बुढी यहाँ छैन, भिनाजुलाई समस्या परेको छ भनेर तिमीले कहिले पनि सहयोग गरेनौ। तिमीले भिनाजु सालीको सम्बन्ध निभाउन जानिनौ क्या, मलाई त्यस्तो लागिरहेछ। नत्र भने त यसो के छ भिनाजु, कसो छ, तातो चिसो गर्मी जाडो भनेर सोध्नुपर्ने छैन।
ए भिनाजु, मैले गर्न सक्ने त तपाईँलाई गरिहाल्छु नि।
खोइ त
फेरि हामी बोल्दा बोल्दै हजुरको साडु भाइले हामी बोलेको भेटेको कुराहरू थाहा पाउनु भयो भने अनि तपाईँ हाम्रै सम्बन्धमा अवरोध आउँछ होइन र?
अब गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन भनेर मैले अघि नै भनिदिएको, त्यो त बाउबाजेको पालिदेखि नै चल्दै आएको कुरा हो नि त, त्यसै चले हो त साली नानी त्यो कुरा।
आ भिनाजु पनि
के राम्री छौ क्या तिमी, कम राम्री छौ। म एकदम छटपट्टि छटपट्टि बाँचिरहेको छु क्या साली नानी। तिमीले मेरो छटपट्टिलाई, मेरो नैराश्यतालाई, मेरो यो समस्यालाई बुझिनौ क्या।
मैले हजुरको छटपटी, मैले हजुरको मनको पीडा सबै बुझेको छु भिनाजु। तर यो गाउँमा हामी यसो नजिकै बसेर यसरी कुराकानी गरेको हजुरको साडु भाइले थाहा पाउनुभयो भने नराम्रो हुन्छ। त्यसैले कतै पोखरा हुन्छ कि नगरकोट हुन्छ कि आफ्नो सालीलाई घुमाउन लानु परेन भिनाजु?
ए, यो कुरा तिमीले मलाई पहिल्यै भने भए अहिले हामी घुमेर पनि आइसकेका हुन्थ्यौँ होला। ठिक छ, पोखरा जान्छौ कि नगरकोट जान्छौ कि सौरा जान्छौ कि कहाँ जान्छौ?
म चाहिँ तपाईँले जहाँ लानुहुन्छ त्यहीँ जान्छु, तर यो गाउँघरमा चाहिँ यसरी हामी लुकीछिपी भेटेको कुराहरू कसैलाई पनि थाहा हुनुहुन्न। हजुर दिदीलाई विदेशमा कुरो मिलाउनुहोस्, म चाहिँ यता साडु भाइलाई भनेर यसो कतै साथीकोमा जान्छु भनेर कुरो मिलाउँछु, अनि साली भिना मजाले बसेर गफ गरौँला।
साली भेनाको कुरा कसैलाई थाहा हुँदैन, तिमीले पनि अरूलाई भन्दिनौ, म त झन् ज्यान जाला कसैलाई भन्दिनँ, कसरी थाहा हुनु?
अनि सुन्नुहोस् भिनाजु, त्यसरी साली भिना मजाले घुम्न जानलाई त हजार हजारको नोट पनि चाहियो नि। अब मसँग त पैसा पनि खासै छैन, दिए पनि यसो 200-400 बाटो खर्च दिने हो, बरु त्यो खर्च हुने पैसा जति हजुरले बेहोर्नुपर्छ है।
हात्तिरिका साली नानी पनि पैसाको त तिमी चिन्तै नलिऊ क्या। दिदीले विदेशमा बसेर पठाएको छैन मसँग, हजार हजारको नोट त यहाँ फित्रिक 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 गरेर पर्समा चलिरहेछ क्या। कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेछ नि त। सौरा लिएर गएर हात्ती नै चढाइदिउँ कि तिमीलाई नगरकोट लिएर जाउँ त?
ल है भिनाजु, अर्को हप्ताको शनिबार चाहिँ मजाले घुम्न जाने भइयो नि, एकदम पक्का।
कन्फर्म डन। अँगालो मारौँ नि त।
भिनाजु अर्को हप्ता अर्को हप्ता अर्को हप्ता अँगालो पनि हालौँ, आगो पनि बालौँ। अहिलेलाई गएँ भिनाजु, बाई।
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसलाई जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।